नमस्कार एन्ड जय मसीह श्रोता मित्रहरू, तपाईहरुलाई फेरि पनि अर्को शीर्षक लिएर आएको छु, परमेश्वरको राज्यको अर्को कथा। आज बिहिबार 18 जुलाई 2024, परमेश्वरको ताजा वचन। तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो आत्मिक आयाम बनाउन, विश्वासको आयाम जुन हामी सबैले चाहन्छौँ, अझ सान्दर्भिक बन्नको लागि तपाईँको जीवनमा अझ अगाडि बढ्न सङ्घर्ष गर्दै हुनुहुन्छ। त्यसो भए म तपाईँलाई भन्न चाहन्छु, तपाईँ एक्लै हुनुहुन्न। यदि तपाईँ तपाईँको विश्वासलाई येशूले चिन्नु भएको छ जस्तो दैनिक जीवन अभ्यास गर्न चाहनुहुन्छ भने यो द्रुत गतिमा चलिरहेको जुन हामी बस्ने अल्ट्रा हाइटेक अहिलेको अति नै आधुनिक प्रविधिको विकास भएको संसारमा त्यति सजिलो छैन। हिजो हामीले येशूले एउटा कुरा बताउँदै गर्नुभएको देख्यौँ कि हाम्रो तर्फबाट सबैभन्दा सानो रायोको दाना आकारको विश्वासलाई पनि परमेश्वरले सम्मान गर्नुहुनेछ जब उहाँले यसलाई बलियो रायोको रुखमा बढाउनुहुन्छ। र याद गर्नुहोस्, केवल परमेश्वरले वृद्धि गराउन सक्नुहुन्छ। प्रभावशाली तरिकाले वास्तविकतामा हाम्रो जीवनमा परमेश्वरको राज्यको शासन हुन्छ। कस्तो अचम्म लाग्दो उहाँको प्रतिज्ञा। तर पर्खनुहोस्, त्यहाँ अझै धेरै कुरा छन्, किनकि त्यसपछि येशूले तिनीहरूलाई अर्को कथा भन्नुभयो। मत्ती 13:33। परमेश्वरको राज्य खमिर जस्तै हो, जसलाई एउटी स्त्रीले रोटी बनाउनको लागि ठूलो कचौराको पिठोमा मिसाउँछिन्। त्यो खमिरले सबै पिठो खमिरी बनाउँछ। बिल्कुलै त्यही तरिकाले बेकरीमा रोटी बनाउँदा पिठोमा थोरै खमिर मिसाएर घोलिन्छ। अति केही समय, लगभग केही घन्टा जति राखेपछि त्यो खमिरले गर्दा त्यो रोटी दुई गुणा ठुलो हुन्छ। अचम्मको कुरा त कसरी त्यो खमिर रोटीको सम्पूर्ण भागमा कसरी फैलिन्छ। यस कथामा येशूले पनि यही कुरा बताउन खोज्नु भएको छ। जब हामीले विश्वासको सबैभन्दा सानो बिउ, खमिरको सानो टुक्रा जस्तो हाम्रो हृदयमा परमेश्वरलाई बास गर्नलाई अनुमति दिन्छौँ, तब उहाँले हाम्रो जीवनमा हाम्रो समझले नभ्याउने कार्यहरू गर्नुहुनेछ। जुन उद्देश्यले हामीलाई सृष्टि गर्नुभयो, त्यो व्यक्ति बन्नको लागि हामीमा सबैभन्दा चमत्कारी तरिकामा काम गर्नुहुन्छ। उहाँले हामीलाई हुर्काउनुहुनेछ, उहाँले हामीलाई आकार दिनुहुनेछ। आज तपाईँको लागि यो ताजा वचन, परमेश्वरको ताजा वचन कार्यक्रम, काठमाडौँ, नेपाल। हाम्रो सम्पर्क रहेको छ 9804144029, 9841227872। र हामीलाई युट्युबद्वारा पनि हेर्न र सुन्न सक्नुहुन्छ। हामीलाई सोसियल मिडियाद्वारा पनि तपाईँले पाउनुहुन्छ। तपाईँको प्रतिक्रियाको लागि हामी अपेक्षा गर्न सक्नेछौँ। धन्यवाद। जय मसीह।